म हजुरहरूलाई घरमै सजिलैसँगले तेल नहालिकनै मसला दाल बनाएर देखाउँदैछु। नमस्ते, युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो मसला दाल एकदमै हेल्दी तरिकामा तेल नहालिकनै छिट्टै मैले बनाएर देखाउँदैछु र त्यसको लागि मैले 40 ग्राम मुसुरोको दाल र 40 ग्राम रहरको दाललाई राख्दैछु। हजुरहरूले जुनै दाल राख्नु भए पनि हुन्छ, मासको दाल, मुङको दाल, जुनै राख्नु भए पनि हुन्छ है। यसलाई सफा पानीले दुईचोटि हामीले राम्ररी पखाल्नुपर्छ। मसला दालको लागि चाहिँ हजुरहरूले दुईटा दाल मिक्स गर्नुभयो भने एकदम मिठो हुन्छ। साथसाथै हामीलाई चाहिन्छ प्याज आधा, रातो पाकेको गोलभेडा एउटा, गाजर चाहिँ 15 ग्राम जति, एउटा चाहिँ मैले तेजपत्ता लिएँ, लसुन एउटा, अदुवा चाहिँ 10 ग्राम र हरियो खुर्सानी स्वाद अनुसार राख्न सक्नुहुन्छ। मैले दुईवटा राखेँ। हजुरहरूसँग घरमा जे सब्जी छ त्यही राख्न सक्नुहुन्छ। अहिले लकडाउनको बेला छ, सबै नहुन पनि सक्छ। साथसाथै रातो खुर्सानी आधा चम्चा, बेसार आधा चम्चा, नुन आधा चम्चा र जिरा चाहिँ मैले आधा चम्चा लिँदैछु। साथसाथै दाललाई अझ टेस्टी बनाउनको लागि धनियाँको दानाहरू आधा चम्चा र हरियो धनियाँ पनि चाहिन्छ हामीलाई थोरै। सुरुमा चाहिँ एउटा प्रेसर कुकरमा मैले आधा लिटर पानी राखेँ। आधा लिटर भनेको 2.5 कप जति हो। र त्यसमा चाहिँ मैले जिरालाई राखेँ यसरी, यो चाहिँ नभुटेको जिरा नै हो। साथसाथै धनियाँलाई राखेँ, बेसारलाई राखेँ, रातो खुर्सानीलाई राखेँ र यसरी नुनलाई राखेँ। नुन खुर्सानी हजुरहरूले आफ्नो स्वादअनुसार राख्नुहोला। थोरै धनियाँलाई राखेँ मैले। यसपछि चाहिँ यो जम्मै मैले काटेको प्याज गोलभेडाहरूलाई राख्न जाँदैछु। हजुरहरूले गोलभेडा राख्दाखेरि सधैँ रातो र पाकेको वाला नै राख्नुहोला है मसला दालको लागि। यो तेजपत्ताले पनि एकदम मगमग बास्ना दिन्छ। त्यसपछि अघि पखालेर तयार गरेको यो दाललाई पनि राखेँ। दाललाई भिजाइरहनु पनि पर्दैन, हामीले डाइरेक्ट नै बनाउन सक्छौँ यसलाई छिट्टो छरितो तरिकामा। र यतिको भइसकेपछि 3वटा सिटी लगाएँ। हजुरहरूले यदि चाहिँ मुङको दाल होइन या मासको दाल युज गर्नुभयो भने चाहिँ 5वटा सिटी लगाउनु होला। यो चाहिँ मैले 3वटा सिटी मात्र लगाएँ। मुङको दाल र मासको दाल चाहिँ पाक्न अलिक गाह्रो हुन्छ। हेर्नुहोस् त कस्तो यम्मी देखेको छ। लास्टमा यसमा हामीले धनियाँको पत्ताहरू पनि राख्छौँ। यसलाई हजुरहरूले खाना रोटी, नान, परोठा जेसँग खानु भए पनि हुन्छ। हेर्नुहोस् त कति मजाले हेल्दी तरिकामा तयार भयो। यो दालले चाहिँ वेट लस पनि हुन्छ, किनभने यसमा मैले तेलहरू पनि युज गरेकी छैन। एकदमै हेल्दी छ यो रेसिपी, अलिअलि सुप जस्तो पनि छ र हजुरहरूले पक्कै पनि आफ्नो किचनमा एकचोटि ट्राई गर्नुहोला है त। हेर्नुहोस् त, र आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथसाथै भिडियो राम्रो लागे पनि नराम्रो लागे पनि एकचोटि कमेन्ट चाहिँ गरिदिनु होला है। हजुरहरूले कमेन्ट गरिसकेपछि नै मैले भिडियो कस्तो भयो भनेर थाहा पाउँछु। र मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला है। हजुरहरूलाई मैले कुनै पनि रेसिपी बनाएको हेर्न मन छ भने चाहिँ तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। Thank you so much for watching. Have a nice day. Happy cooking to all of you. Goodbye.